हेम ठोइ दबी मगो आदि ठोइ ते तुम तक्बा।
नाङ्लोमा झिक्दै होला नि, यो सबै उठाउनु भनेको।
होइन, नाङ्लो गर्नुपर्छ नि। कसले उजालो सक्ने त्यो तोरो दिन्छ।
चढ्नु सक्दैन, कहाँ हुन्छ?
यस्तो ढेँडो पकाउने मान्छेहरू यस्तै अनुहारको मान्छेहरूले बनाउन सकिन्छ।
अहिले यस्तै अनुहारको मान्छे।
रङ्गी चङ्गी रङ्गी चङ्गी पाउडर क्रिम घसेको मान्छेहरूले सकिँदैन है साथीहरू।
यो नाना उहाँ क्यास गर्नु बस्नु। बस्नु म पनि।
ल यो अलि अचम्मका
चिनीको
ढेँडो छ। यो यतिको ढेँडो कसले खान्छ भन्ने कुराहरू तपाईँहरू अन्दाज लगाउन सक्नुहुन्छ। मिनिस्कर्ट लाउने, क्रिम पाउडर घस्ने जस्ता मान्छेहरूले गर्न सकिँदैन, यस्तै अनुहारकाहरूले चाहिँ गर्न सकिन्छ। हेर्नुहोस्, यहाँ अर्को एउटा अचम्मको कुरा छ। तरुल भनेको यस्तो हुन्छ, सफा भनेको यसरी गरिन्छ र अनि मात्रै यो तरुलको चाहिँ वास्तविक रूप निस्किन्छ र अनि खाइन्छ। यस्तो तरुल सफा गर्ने मान्छेहरू चाहिँ यस्तै यस्तै हुन्छ। हेर्नुहोस्, यसरी चाहिँ सफा गर्नुपर्ने हुन्छ। यो राम्रोसँग हेर्नुहोस्। ल यो साथीहरू हो, यो चाहिँ एउटा जोकिङ कुरा होइन, यो चाहिँ हाम्रो घरमा चाहिँ दुःखद घटना घटेको छ र हाम्रै परिवारका दाइ चाहिँ हामीले एक सदस्य गुमाएको अवसरमा चाहिँ यो हाम्रो यो तामाङ रीतिरिवाज अनुसार यो गेवा गर्नको लागि बनाएको हाम्रो जाँडको लागि तयार पार्दै गरिरहेको अवस्था है साथीहरू। ल हेर्नुहोला,
भएछ र अब यो।
वास्तवमा हामी सबै परिवारहरू शोकमन्य छौँ, तैपनि अब के गर्नु, यो रीतिरिवाज अनुसार हामीले गर्नै पर्ने रहेछ, त्यसै कारण हामीले गर्दैछौँ। र हाम्रो उहाँ चाहिँ घरको जेठो छोरा, माइला दाईको जेठो छोरा क्रिया बसेको अवस्था छ। ल हेर्नुहोला है साथीहरू, दुःख भन्ने कुरा साथीहरू पालै पिलो एकपछि अर्कोलाई लाग्छन् र यसै गरेर हामी परिवारलाई पनि आज लागेको अवस्था छ साथीहरू।